नमस्ते, गुड मर्निङ सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई 149औँ दिनको शुभ बिहानीमा शुभ स्वागत छ दर्शकबिन। जय देश जय खेल भन्दै लागौँ आजको यो अपडेटतिर। दर्शकबिन, यो हाम्रो अहिले ढलान भइरहेको 2 नम्बर ब्लकको ब्लक ए भने यसमा चाहिँ अहिले माटो फिलिङको काम भइरहेको छ भने हिजो चाहिँ यसमा बिम ढलानको काम सकाएसँगै फर्मा फ्रेमहरू निकाल्ने काम पनि सँगसँगै भइरहेको र साथै यसमा माटो फिलिङको काम पनि बिहानैदेखि सुरु भइसकेको छ भने यसमा अब यो माटो फिलिङ सँगसँगै यसमा मङ्की जम्परले लेभलिङको काम गरेपछि अनि त्यसमा चाहिँ इँटा लगाएर सोलिङ ढलान हुनेछ भने त्यसको लागि इँटा पनि यहाँ साइडमा थुपारिसकेको छ। बिहानैदेखि चाहिँ जनशक्ति पनि निकै खटिएको छ भने साथै यतातिर ब्लक बीमा चाहिँ आज अन्तिम ढलान हुनेछ र अन्तिम ढलानको लागि जनशक्ति चाहिँ निकै जुटिसकेको छ। अबको 9-10 बजेदेखि भनेपछि 2-3 घन्टा पछि चाहिँ अब यो बी ब्लकमा चाहिँ अन्तिम ढलानको काम अगाडि बढ्नेछ भने आज यो बी ब्लकले ढलानमा चाहिँ पूर्णता पाउनेछ र यो ढलान सँगसँगै भोलिदेखि यसको पनि फर्मा फ्रेम निकालेर बी ब्लकको अनि त्यसपछि फिनिसिङको काम अगाडि बढ्नेछ। साथै उतातिर यो देखिएको हाम्रो सी ब्लक हो। दर्शकवृन्द, सी ब्लकमा चाहिँ साइडबाट फर्मा फ्रेमहरू आधीभन्दा बढी निकालिसकेको र अलिकति चाहिँ फर्मा फ्रेमहरू निकाल्ने काम सुरु भइरहेको छ भने डी ब्लकसम्म एफदेखि डी भनेपछि एफ, ई र डीमा चाहिँ हाम्रो रेलिङको काम सँगसँगै लेआउटमा चाहिँ पोइन्ट दिने काम र कुर्सी जडानको लागि अन्तिम तयारीमा गइसकेको डी, ई र एफ ब्लक। दर्शकबिन, यो आज माटो फिलिङको काम पनि बिहानैदेखि देखिएको छ भने आज बी ब्लकमा पनि ढलानको लागि टिम जुटिसकेसँगै अब बुम मेसिन र आरएमसी मेसिन आउने क्रम जारी छ भने अबको केही समयमा 9-10 बजेदेखि यो भागमा पनि हामी ढलान देख्न सक्छौँ भने अन्तिम त्यसपछि एउटा ब्लक ढलानको लागि बाँकी रहनेछ। अहिले यो त्रिबी क्रिकेट मैदानमा साँच्चीकै नै नेक्स्ट लेभलको काम भएको देखिन्छ दर्शकबिन। साथै दर्शकबिन, अब यो जुन यो कुर्सी जडानको काम भइरहेको छ, अहिले बोल्ट चाहिँ अलिकति चाहिँ अपुग भएको कारणले गर्दा कुर्सी आउने काम अलिकति कुर्सी बाँकी थियो एउटा ट्रक भने त्यो कुर्सीहरू आउने काम जारी छ। त्यो सुनौली नाकामा चाहिँ पुगिसकेको 5 दिन भइसकेको छ भने सुनौली नाकाबाट काठमाडौँ आइपुग्न 2 दिन लाग्छ र त्यो सुनौली नाकाबाट आउने कुर्सीमा चाहिँ बोल्ट साथसाथै नयाँ कुर्सीहरू, अपुग कुर्सीहरू आउने काम पनि भइरहेको छ भने त्यो सँगसँगै अब कुर्सी जडानले पनि एउटा रफ्तार लिनेछ र त्यो सँगसँगै सूर्यमुखी आकारको एउटा सुन्दर र आकर्षक फुलको दृश्य पनि दिनेछ यो कुर्सी जडानको आकर्षक डिजाइनले। र अहिले कुर्सीको काम हेर्ने हो भने यतातिर चाहिँ अलिकति ढकमक्कै यो चाहिँ फिनिसिङमा गइसकेको कुर्सी हो भने साथसाथै केही कुर्सीहरू यहाँ माथि देख्न सकिन्छ। यो चाहिँ यो फाइनल जडानको लागि बोल्ट अलिकति अपुग भएको कारणले गर्दा ओसारेर यता प्याराफिटमा राखेको छ भने केही कुर्सीहरू चाहिँ माथिल्लो यो फेजको प्याराफिटमा चाहिँ माथि काम भइरहेको र त्यसले अलिकति डिस्टर्ब हुने कारणले गर्दा पनि फिनिसिङको लागि चाहिँ ओसारेको छ भने फिनिसिङ हुन बाँकी छ। र अब यो ढलान पनि 2 दिनभित्रमा, अबको 2 दिनभित्रमा बी ब्लकले पनि फर्मासहित कम्प्लिट हुनेछ भने त्यसपछि अन्तिम रहनेछ एउटा ए ब्लक, त्यो पनि अब 4-5 दिनभित्रमा कम्प्लिट हुने देखिन्छ। साथसाथै कुर्सीले एउटा सुन्दर र आकर्षक दृश्य दिन थालिसकेको छ भने जुन यो छेउतिर चाहिँ खैरो कलरको कुर्सीहरू छ दर्शकवृन्द, यो खैरो कलरको कुर्सीहरू चाहिँ सूर्यमुखीको जुन अन्तिममा त्यो यस्तै आकारको दानाहरू हुन्छ त्यसको आकारमा यो जडान भएको देख्न सकिन्छ, अनुमान गर्न सकिन्छ यो त्रिबी क्रिकेट मैदानको जडान कुर्सीहरूको डिजाइनमा। अबको एक हप्ताभित्रमा यो ढलान को काम पनि सम्पन्न हुन्छ र ढलान साथसाथै यो फर्मा फ्रेमको पनि काम सम्पन्न हुन्छ भने दर्शकवृन्द, त्यसपछि रहेको भनेको कुर्सी जडानको काम हो। कुर्सी जडानको लागि न घाम पानीले छेक्छ न के भने अबको एक हप्ता 10 दिनभित्रमा यो सबै कामले पूर्णता पाउनेछ। दर्शकवृन्द, यो इस्ट जोनतिरको यानि कि भिआइपी जोन प्यारापेट, यसमा चाहिँ अहिले कुर्सीको काम पनि अब भोलि पर्सिदेखि सुरु हुन्छ भने अहिले एकदमै यसमा देखिएको भनेको रेलिङको काम हो। रेलिङको काम चाहिँ अब समापन भइसकेको छ यो भागमा भने अब बिचमा चाहिँ दुईवटा रेलिङ मात्र राख्नु बाँकी छ र अरू चाहिँ रेलिङको काम सम्पन्न भइसकेको भिआइपी जोनतिरको। अहिले त्रिबी क्रिकेट मैदानमा प्राय भएको सबै ब्लकहरूमा रेलिङको काम चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। ढलान सम्पन्न ब्लकहरूमा भने यसमा पनि निकै नै रेलिङको काम अघि बढिसकेको सँगसँगै कुर्सीहरूले पनि एउटा राम्रो सुन्दर दृश्य दिन थालिसकेको। यो इस्ट जोनतिरको रेलिङको काम लगभग सकिसकेको छ भने अबको एक हप्ताभित्रमा यो साइडको काम पनि सम्पन्न हुनेछ। रेलिङ साथसाथै कुर्सी जडानको काम भने अब चारैतिरबाट चाहिँ काम कम्प्लिट हुँदै आइरहेको छ। दर्शकबिन, यो हाम्रो इस्ट जोन प्यारापिटको यानि कि भिआइपी जोन पछाडिपट्टिको देखिएको भाग भने यसमा अहिले प्लास्टरको काम अघि बढिसकेको छ र खट बाँध्ने काम अस्ति नै सम्पन्न भएसँगै यो ब्लक एमा अहिले प्लास्टरको लागि टिम अघि बढिसकेको र यो वालहरू चाहिँ झन्डै आधीभन्दा बढी प्लास्टर भइसकेको छ भने यो प्लास्टर चाहिँ फिनिसिङको रूपमा गर्दै आइरहेको यो प्लास्टरको काम अब धेरै छैन, यो पनि एक हप्ताभित्रमा यो प्लास्टरको काम पनि सकिनेछ। बाटो एकदमै हिलो छ, यसरी काममा चाहिँ एकदमै शास्ति भोग्न परेको छ यो हिलो र वर्षा र बर्खाले गर्दा। दर्शकबिन, एउटा फ्लड लाइट सम्बन्धी एउटा सानो जानकारी गराइहालौँ। फ्लड लाइटको लागि चाहिँ 3वटा हाइमास्ट पोल चाहिँ आउने क्रम जारी छ भने त्यो अब कहिले आइपुग्छ त्यो चाहिँ थाहा छैन। भन्सारमा चाहिँ एकदमै गाह्रो हुने रहेछ, 3-4 दिन चाहिँ भन्सारमै रोकिने रहेछ। जुन यो त्रिबी क्रिकेट मैदानमा कुर्सीको लागि एउटा गाडी आएको छ त्यो सुनौली नाकामा पुगेको 5 दिन भइसक्यो भने अब त्यहाँबाट अझै दुई दिनमा यहाँ काठमाडौँ आइपुग्छ। बाटो राम्रो भएको खण्डमा भने अब हाइमास्ट पोल पनि एक हप्ता इन्डियाबाट सुनौली नाका र इन्डियाबाट सुनौली नाकामा 4-5 दिन रोक्यो भने फेरि 2-3 दिनमा अनि त्रिबी क्रिकेट मैदानमा पुग्छ भने झन्डै इन्डियाबाट हिँडेपछि 2 हप्ता त यहाँ काठमाडौँ आइपुग्नै लाग्ने रहेछ समय भने। अब यो काम सबै सकिसकेपछि हाइमास्ट पोलहरू सबै आइपुगिसकेपछि क्रेन ल्याएर त्यसको लागि पनि मौसम अनुकूल काम हुने भएको कारणले गर्दा अब हिलोमा यस्तोमा चाहिँ क्रेन हिँड्न अलिक गाह्रो हुने र सामान पनि एकदमै हेभी हुने कारणले गर्दाखेरि चाहिँ बाटो एकदमै राम्रो र सफा सुक्खा भएको अवस्थामा चाहिँ त्यो क्रेनहरू ल्याएर हाइमास्ट पोल जडानको काम हुनेछ भने फ्लड लाइटको लागि अहिले नयाँ कुनै पनि आधिकारिक न्युजहरू आइसकेको छैन। त्यसको लागि कुनै एउटा नयाँ आधिकारिक न्युज आयो भने तपाईँहरूमाझ त्यो नयाँ अपडेट गराउने नै छौँ दर्शकवृन्द। साथै दर्शकवृन्द, यो हाम्रो यो ब्लक ढलान सम्पन्न यो ब्लक भने यो एफ ब्लक, ई ब्लक र डी ब्लकमा चाहिँ अब कुर्सी राख्नुको लागि लेआउटमा चाहिँ पोइन्ट दिने काम सुरु भइसकेको र अब यो नयाँ कुर्सी आइसकेसँगै त्यसमा चाहिँ फिटिङको सामानहरू पनि बोल्टहरू पनि आउने र भित्र भएको फिटिङको कुर्सीहरू यो ओसारे सँगसँगै भटाभट बोल्ट कस्ने जडान गर्ने काम पनि हुन्छ भने भित्र अब नयाँ काम कुर्सी फिटिङको काम पनि सँगसँगै र जडानको काम पनि सँगसँगै हुन्छ भने अब त्यो आइरहेको कुर्सी जुन सुनौली नाकामा छ त्यो गाडी चाहिँ अब त्रिबी क्रिकेट मैदानमा आइपुगेसँगै यतातिर अनि कुर्सी जडानको काम भट्टाभट हुनेछ भने अहिले चाहिँ यसमा रेलिङको काम चाहिँ सम्पन्न भइसकेको छ यो दुईटा ब्लकमा भने। त्यो सँगसँगै कुर्सी राख्ने काम, रेलिङको काम सँगसँगै हुनेछ भने अब ढलानको काम चाहिँ अब एक हप्ता पनि नलाग्ने देखिन्छ। अब बी ब्लक ढलान आज सकेसँगै ए ब्लक मात्र बाँकी रहन्छ भने त्यसपछि सबै जनशक्ति ए ब्लकमा लागेपछि अबको 3 दिनमा त्यो पनि ढलान सम्पन्न हुन्छ भने बाँकी कुर्सीको लागि पानी पर्दा पनि रेनकोट लगाएर जडान र फिटिङको काम सुरु हुन्छ भने अबको एक हप्ता 10 दिनभित्रमा कुर्सी जडानको काम पनि कम्प्लिट हुने देखिन्छ दर्शकवृन्द। साथै जुन यो नयाँ कलरको कुर्सीको चर्चा छ त्यो नयाँ कलरमा चाहिँ निलो कलर हो। जुन निलो कलरको कुर्सी छ दर्शकवृन्द त्यो पनि अब यो कुर्सीको डिजाइनमा लेआउटमा चाहिँ छ भने अलिकति कुर्सी पनि भित्र बाँकी स्टोर रुममा छ र त्यो निकालेको छैन, त्यो अन्तिममा राख्ने भएको कारणले गर्दा टुप्पो टुप्पोमा राख्ने भएको कारणले गर्दा भने बाँकी केही निलो कलरको कुर्सीहरू पनि आउने क्रम जारी छ र त्यो सँगसँगै अनि लास्टमा चाहिँ निलो कलरको इन्ट्री हुनेछ अन्तिममा। साथै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला दर्शकवृन्द। आज दिउँसो बी ब्लक ढलान र ए ब्लकमा पनि सम्भवतः अब जनशक्ति पुगेको खण्डमा चाहिँ सोलिङ ढलान हुने भन्ने जानकारी आएको छ भने त्यो साथसाथै दिउँसो चाहिँ अर्को एउटा पावर हाउस स्टेसनको पनि नयाँ अपडेटको साथमा आउने नै छु। तबसम्मको लागि सम्पूर्ण साथीहरूलाई आजको दिन शुभ रहोस् भन्दै च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र जय देश जय खेल भन्दै बिदा भए। हवस् त, नमस्ते।